नमस्ते, नमस्कार सम्पूर्ण दर्शकवृन्दमा तपाईहरुमाझमा विशेष गरी स्वागत गर्न चाहन्छौँ। हाम्रो ग्लोबल टेलिभिजन रिम्पा अनलाइन टिभी र राङरिसा अनलाइन टिभीको स्क्रिनमा हुनुहुन्छ हामीसँग एकदमै एकदमै चर्चित मान्छे, सामाजिक अभियन्ता पनि हुनुहुन्छ, त्यसै गरी पूर्व लिम्बुवान कमान्डर पनि हुनुहुन्छ। उहाँ चाहिँ विशेष गरी राजनीतिक क्षेत्रमा पनि एकदमै सक्रिय व्यक्ति हो उहाँ, र अहिले चाहिँ विशेष गरी मेयर हर्क साम्पाङ समर्थक पनि हुनुहुन्छ। एकदमै फुल्ली 100मा 100% चाहिँ उहाँले चाहिँ हर्क साम्पाङलाई समर्थन गरेर हर्क साम्पाङको चाहिँ भिजनलाई मन पराएर लागि पर्नुभएको व्यक्ति मणि थेगिम सर हुनुहुन्छ। उहाँलाई विशेष स्वागत गर्न चाहन्छु।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आरामै।
पूर्वदेखि भर्खरै आइपुग्नुभयो?
म भर्खरै तपाईँको यो स्टुडियोमा चाहिँ 5 मिनट मात्रै भयो आइपुगेको, पूर्वदेखि आएको 2 घन्टा जति भयो।
तपाईँको वासस्थान पनि पुग्नु भएको छैन?
म वासस्थान त धरान पनि बस्ने हो।
हजुर
म धरानमा काम थियो र म फर्केँ र मेरो खुर्कोटमा पनि काम थियो, अनि त्यो काम सिद्ध्याएर म भर्खर आइपुगेको।
हजुर। मेयर हर्क साम्पाङको विशेष गरी चाहिँ अहिले चाहिँ पार्टी खोल्ने कुराहरू आइरहेका छन् होइन? हामी सिधै पोइन्टतिर जाउँ होइन, पार्टीको कुरा चाहिँ कहाँ पुग्यो?
पार्टी खोल्ने हो, अब तपाईँहरू 2-3 महिनापछि आफै थाहा पाउनुहुन्छ। तपाईँ मिडियाको साथीहरूलाई पनि बोलाउँछ, त्यतिखेर आउनुहोस्, त्यतिखेर स्पष्ट रूपमा सबै आउँछ बाहिर।
हजुर, ढिलो चाँडो जसरी पनि पार्टी चाहिँ खुल्छ,
बन्छ, पार्टी खुल्छ, पार्टी बन्छ।
त्यही जानकारी गराउन चाहनुहुन्छ आम नेपालीहरूलाई।
होइन, यो त देखेको नि, किन जानकारी तपाईँले पनि अहिलेसम्म मिडियामा पनि आइरहेछ
होइन, मिडियामा त आइरहेको छ कि मेयर हर्क साम्पाङले सङ्गठन बनाउँदैछ, रेभुलेसन टिम बनाउँदै हुनुहुन्छ, तर पार्टी चाहिँ फिक्स छैन है भन्ने खालको कुरा छ नि त। तपाईँले फिक्स ठोक्का गर्न सक्नुहुन्छ, ढिलो चाँडो पार्टी खुल्छ भन्ने ठोक्का गर्न सक्नुहुन्छ?
होइन? तपाईँले कसले चाहिँ फिक्स छैन भन्ने कसले भन्यो?
होइन, पार्टी खुल्ने कुरा चाहिँ छ, तर फिक्स खुल्ने कुरा चाहिँ यो कुरा समन्वय चाहिँ जति पनि समर्थकहरूसँग होइन, जति पनि चाहिँ सङ्गठनहरूसँग चाहिँ समन्वय चाहिँ राम्रो भएको छैन भन्ने कुराहरू आइरहेको थियो।
होइन, यस्तो हो, त्यो चाहिँ कस्तो नि, पार्टी बनाउँदाखेरि विधान सबै बनाउनुपर्छ, झन्डा, लोगो, यो कुरो के छ भने रेभोल्युसनमा हुने 100 मान्छेलाई थाहा हुँदैन नि त।
हजुर हो, हजुर हजुर
यहाँ त मेजर पोस्टले बनाउने हो नि त पार्टी, विधान लेख्ने के के छ होइन, त्यो अब भोलि गएर हामी जनताको माझ जाँदा के के कुरो दिने, यो त विधानमा लेख्नु।
हो, हजुर हजुर
हाम्रो सङ्गठन कसरी चलाउने, यसमा के के कुरा समेट्ने, यो त सबै जन हाम्रो रेभोल्युसनको टिमलाई थाहा हुँदैन नि त, मेजर पोस्टलाई थाहा हुन्छ।
हजुर हजुर।
तर पार्टी बन्छ, खुल्छ 100%।
पार्टी चाहिँ खुल्छ नै, समग्र कामहरू हुँदैछ, विधानहरू लेखिँदैछ।
होइन, काम अब अन्तिम चरणमा भइसकेको छ।
ए
करिब करिब हामी केही समयपछि पार्टी घोषणा हुन्छ।
हजुर, के छ त यो अहिलेको यो राजनीतिक परिवेश? तपाईँले पनि निहाल्नु भएको छ, सबैजनाले निहालेका छौँ। नयाँ अनुहार चाहने व्यक्तिहरू पनि छन् होइन, मेयर हर्क साम्पाङको समर्थकमा लागि पर्ने व्यक्तिहरू पनि नेपाल अधिराज्यभित्रमा विभिन्न ठाउँमा देखिएको पाइएको छ। तर यो माहौल तपाईँले हेर्दै गर्दाखेरि अहिले ठुला दलहरू पनि त्यत्तिकै होइन, तपाईँको राजनीतिकमा चाहिँ अलिकति कुटनीतिक तरिकाले उहाँहरू चाहिँ अगाडि बढिराख्नु भएको छ होइन। नयाँ पार्टीले कसरी पछारेर चाहिँ हामी नै अगाडि बढ्नुपर्छ भन्ने खालको त्यो चाहना त सबै पार्टीमा हुन्छ होइन। त्यसको अलावा पनि तपाईँहरूको मेयर हर्क साम्पाङको पार्टीले चाहिँ 84मा चाहिँ के छ, तपाईँहरूले बहुमत ल्याउन सक्ने खालको त्यो खालको भिजन बनाउनु भएको छ त?
होइन, यस्तो हो, कसै मान्छे पनि फिल्डमा खेल्नु निस्किँदाखेरि, मैदानमा निस्किँदा हार्छु भनेर निस्किँदैन, जित्छु भनेर।
हजुर हजुर
हामीहरू पनि 84मा बहुमत ल्याउँछु भनेर लागिरहेको छौँ।
हजुर
अब अरू पार्टीले के गर्छ उनीहरूको विषय कुरो, तर हामी 84मा बहुमत नै ल्याउने भनेर हामी लागेको छौँ।
हजुर
भोलि गेम हो, गेममा हारजित हुन्छ, बहुमत नहोला त्यो आफ्नै ठाउँमा छ। तर हामी योचोटिको 84मा जति पनि यो पुरानो दलका पुरानो अनुहारहरू छन्, यो भ्रष्टाचारी घुसखोरी, यिनीहरूलाई हामी पाखा लाउने हामी जोरदार कोसिस गरिरहेको छौँ। हामी रात दिन खटेको छौँ यसरी।
हजुर
यिनीहरूलाई हामी 84मा जसरी पनि लाउँछौँ, भएन भने हामी 79 89मा हामी जसरी पनि लाउँछौँ, 88मा
हजुर। 88मा होला, 88मा 84मा सकेन भने 88मा चाहिँ कन्फर्म।
हामी लाउँछौँ। किनभने टाइम त लाग्छ, तपाईँको अहिले तत्काल हुने होइन नि त यो।
हजुर, अहिले तपाईँको पूर्वमा चाहिँ विशेष गरी मेयर हर्क साम्पाङको माहौल चाहिँ एकदमै राम्रो छ। पूर्वतिर चाहिँ सबैजनाले आशा गरेका छन् कि पूर्वमा चाहिँ ठोक्काका साथ मेयर हर्क साम्पाङको बहुमत आउँछ। तर देशमा देश त हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हैन, सुदूरपश्चिम पश्चिमदेखि लिएर हैन, मध्यपश्चिमदेखि लिएर इत्यादि चाहिँ विभिन्न थरी थरीका जात जाति बसोबास वर्ग भएको ठाउँ हो हाम्रो देश हैन। तपाईको अहिलेसम्म तपाईको कति ठाउँ सङ्गठन विस्तार गर्नुभयो र पश्चिमतिर तपाईहरुको सङ्गठनले चाहिँ त्यो खालको भिजन बनाउनु भएको छ कि छैन? पश्चिमतिर कतिको लाग्नु भएको छ?
अब यस्तो छ, सुरुवात पूर्वदेखि भएको, पूर्वको धरान उपनगरपालिकादेखि अहिले यो देशैभरि भइसकेको छ।
हजुर हजुर
किनभने कञ्चनपुर, कैलाली, डडेलधुरा, दैलेखतिर मेरो पनि कनेक्सन साथीहरू भइसकेको छ।
हजुर।
अब मनाङमा त हिजो अस्ति एकजना उहाँ यहाँ सुन्नुहोस् न, एकजना जिम्मेवार व्यक्ति मनाङको, उहाँले एक महिनाको लागि जाउँ भन्नुभएको छ।
एकजना मात्र भएर भएन नि त। हजुर हजुर।
हामीले बनाइरहेको छ। एकैचोटि तपाईँको सयौँ त आउँदैन त, एकजना बनाउनु दुईजना यसरी बढ्दै जाने सङ्गठन। तपाईँ कुनै पनि सङ्गठन विस्तार गर्दाखेरि 50-100 जना देख्नु भएको।
ल अहिलेसम्म तपाईँको मेयर हर्क साम्पाङको रेभुलेसन टिमले चाहिँ कुन कुन जिल्लामा चाहिँ सङ्गठन सम्पन्न बनाइसकेको कुराहरू चाहिँ तपाईँ जानकारी गराउन चाहनुहुन्छ, कुन कुन जिल्लाहरूमा?
अब पूर्वको धनकुटा, सुनसरी, झापा, मोरङ, अब के अरे इलाममा पनि तयारी अवस्थामा छ, पाँच थर, ताप्लेजुङ, शङ्खसभा होइन, भोजपुर, खोटाङ, ओखलढुङ्गा, यिनीहरू
धनकुटा, सुनसरी, झापा, मोरङ, चारवटा, इलाम, हजुर हजुर। यी सबै जिल्लाहरूमा तपाईँहरूको सङ्गठन बनिसक्यो?
अनि तयारी छ। अब यो किनभने म पनि जोडेर अब म पूर्वको हुनाले मैले धेरै र पश्चिममा पनि हेटौडा, नारायणगढ, जनकपुर, पोखरा, बागलुङ, अनि अरू पनि छ, धेरै साथीहरू छ।
हजुर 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 हजुर
अब यहाँ कस्तो भयो भने मेन कुरो हाम्रो जुन रेभोल्युसनको टिमको माग के छ नि, एकचोटि हर्क साम्पाङ नै आउनुपर्छ भन्ने कुरो राखेको छ। हामी तयारी छौँ, उहाँ आएपछि गठन भइहाल्छ भन्नुभएको छ। रेडी हो एकदम। उहाँ जहाँ जानुहुन्छ त्यहाँ सयौँको टिम बन्छ। तयारी अवस्थामा छ, उहाँ जानु बित्तिकै बन्ने हो त्यो, एकदम तयारी छ त्यो, त्यसमा दुई मतै छैन।
हजुर। भने त्यो खालको चाहिँ चाजोपाजो मिलाउँदै हुनुहुन्छ तपाईँहरूले?
होइन, धेरै मिलिसकेको छ।
धेरै मिलिसकेको छ।
अब यो 77 जिल्लामा 77 जिल्ला नहुनु, तर 40वटा जिल्लामा चाहिँ अहिले त्यस्तो।
अन्तरात्मादेखि तपाईँ बोल्नुभएको यो हर्क साम्पाङको समर्थनमा अन्तरात्मादेखि लागि पर्नुभएको तपाईँ?
अनि किन तपाईँ देख्नु भएको छैन?
भोलिको दिनमा मणि थेगिमले हर्क साम्पाङको रेभुलेसन टिम छोड्यो भन्ने खालको समाचारहरू त सुन्न पाइँदैन नि।
अब यस्तो यसमा कस्तो हुन्छ भने हाम्रो मेयर साहब हर्क साम्पाङज्यूले पनि गल्ती गर्नुभयो भने भोलिको कुरा है, गल्ती गर्नुभयो र हामीले गल्ती आउन आउँदाखेरि मान्नु भएन, त्यतिखेर छोडिन्छ।
हजुर हजुर
उहाँले गल्ती महसुस गर्नु भएन र उहाँलाई गल्ती गरे बापत सजाय पाउनु भएन भने हामी छोड्ने हो क्या।
हजुर। ए भनेपछि उहाँले जहिलेसम्म सकारात्मक काम गर्नुहुन्छ तहिलेसम्म तपाईँहरू साथ छोड्नुहुन्न।
त्यो चाहिँ हाम्रो हामी छोड्दैनौँ, बरु हाम्रो के अरे मृत्यु होला होइन, छोडिँदैन। तर जबसम्म उहाँ गलत काममा लाग्नुहुन्छ त्यसको हामी 2 मिनटपछि छोड्छौँ।
कति कुराहरू चाहिँ अहिले सञ्जालहरूमा अहिले मात्र नभएर लगभग लगभग 1-2 वर्षदेखि नै अगाडिदेखि नै आइरहेको कुरा छन् हैन। जातीय आक्षेपको कुराहरू आइरहेका छन् हैन, धार्मिक आक्षेपको कुराहरू आइरहेका छन् हैन, क्रिस्चियन इसाई धर्मकोतिरको पनि चाहिँ हर्क साम्पाङसँगको नाम जोडिएको कुराहरू सञ्जालमा प्रतिक्रिया हैन, विरोधको कुराहरू पनि आइरहेका छन् हैन। एउटा मङ्गोलियन भएको कारणले गर्दाखेरि जातीय आक्षेपहरू पनि आइरहेका छन्। ती कुरालाई तपाईँले कसरी खण्डन गर्नुहुन्छ त?
अब यस्तो उहाँ जस्तै मेयर भइसक्नु भएपछि धरान उपनगरपालिकाको उहाँ अभिभावक हो।
हजुर हजुर हो
उहाँले त्यो 20वटा वडामा हिन्दू होस्, क्रिस्चियन होस्, इसाई होस्, बुद्धिस्ट होस्, त्यो तपाईँले देख्नु भएको छ त।
हजुर
उहाँ कुनै पनि धर्मको, उहाँ एउटा किराँत धर्ममा आस्था राख्ने मान्छे है, प्रष्ट चाहिँ म भन्दिनँ, मैले देखेको छुइनँ, तर किराँत समुदायको हुनाले उहाँले किराँत धर्ममा चाहिँ आस्था राख्नुहुन्छ जस्तो लाग्यो।
हजुर हजुर
म यसबारे हामी त्यति क्लियर कुरा गरेको छौँ, तर उहाँ क्रिस्चियनको चर्चमा जाँदा क्रिस्चियन हुने होइन नि त। जस्तै बुद्धिस्टको गुम्बामा जाँदा बुद्धिस्ट हुने होइन, तर त्यहाँ के छ भने एउटा आरोप क्या, उहाँको विरोधीहरू छन् झोलेहरू त्यो पार्टीको, तिनीहरूले चाहिँ आरोप लाएर कहिले क्रिस्चियन भन्ने, कहिले बुद्धिस्ट भन्ने, कहिले के, त्यो आरोप मात्रै हो क्या।
किनभने
अनि यो जस्तै मानिलियो तपाईँले भनेको कुरा मैले बुझेँ, आम नेपाली दाजुभाइ दिदीबहिनीले बुझ्नुभयो होला होइन। समग्रमा एउटा धरानको अभिभावक भइसकेपछि होइन, त्यहाँ जुनसुकै धर्मको चर्च होस् होइन, गुम्बा होस् होइन, विभिन्न मन्दिर होस्, जहाँ पनि गएर चाहिँ उहाँले सान्त्वना होइन, सरसहयोग होइन, उहाँले गर्नुपर्ने कुराहरू गर्नै पर्छ। उहाँको चाहिँ एउटा चाहिँ आधिकारिक रूपले उहाँले चाहिँ उहाँको दायित्व पनि हो। अहिले चाहिँ विशेष गरी के कुरा आइराखेको छ भनेदेखि अस्ति भर्खरै मात्र राति 2-4 दिन अगाडि उहाँले स्ट्याटसमा चाहिँ विशेष गरी कुलमान घिसिङको बारेमा पनि केही विरोधको कुरा जनाउनु भएको थियो। एमसिसी चाहिँ पास हुँदै गर्दाखेरि कुलमान घिसिङ चाहिँ विशेष गरी होइन सरकारमा हुनुहुन्थ्यो, उहाँले के कुरा गर्नुभयो यो कुरा बुझ्नुपर्छ भन्ने कुरा आइरहेको थियो नि। त्यसको बारेमा चाहिँ कुलमान घिसिङ समर्थकहरूले चाहिँ उहाँले चाहिँ एकदमै घेरा समर्थकहरू बिचमा चाहिँ उहाँ घेरामा पर्नुभएको छ होइन। प्रतिक्रिया क्रियाहरू हामीले हेर्न सक्छौँ, देख्न सक्छौँ। यो कुरा तपाईँलाई कस्तो लाग्छ?
मेयर साहबले लेख्नुभयो, तर अहिले पार्टी त घोषणा भइसकेको छैन नि त।
छैन,
अब सायद पार्टी घोषणा हुँदाखेरि कुलमान घिसिङ, म त दाइ भन्छु, उहाँ एक हाकिम साहब पनि हो, उहाँ पनि जोडेर आउनुहुन्छ, किन हाम्रो कुरो भइरहेछ। अब जति बाहिर आएछ त्यो प्रचारहरू गलत हो, किन हाम्रो त कुरो हुन्छ नि त। भोलि अब शक्ति बन्ने क्रममा त कुलमान घिसिङले मात्रै एक्लै बनाउन सक्दैन, कसैले एक्लो भएर सक्दैन। शक्ति बन्दाखेरि सबै मिल्नुपर्छ, अनि मात्रै शक्ति हुन्छ।
मिल्नुपर्छ, राम्रो राम्रो मान्छे चाहिँ मिल्नै पर्यो।
यो कुरो अघि पनि मैले रामेछापका केही साथीहरूलाई मैले सङ्गठन गरिरहेको छु, उहाँहरूको पनि कुरो यही छ र हर्क साम्पाङलाई पनि बोलाउनुपर्छ, कुलमानलाई पनि हामी बोलाउँछौँ भन्ने छ। अब हाम्रो चाहिँ के छ भने एउटा ठुलो शक्ति, नेपालको सबैभन्दा शक्तिशाली पार्टी बनाएर जाने भन्ने हाम्रो सोच छ। त्यो समय लाग्छ, सबै मिलाएर लानु पऱ्यो। अब कुलमान घिसिङसँग पनि बस्नु पऱ्यो। अब होला तिता मिठा कुरो होला, तर त्यसलाई छोडेर अब चाहिँ एकै ठाउँ आएर के के कुरो मिलाउनु पर्छ। कुलमान घिसिङलाई पार्टीमा ल्याउँदा, हर्क साम्पाङ ल्याउँदा, हर्क साम्पाङले के के छोड्ने, कुलमान घिसिङले के के छोड्ने, के के दिने, के के लिने, यसरी मिलाएर एउटा ब्यालेन्स मिलाएर लाने हो क्या।
भनेपछि मेयर हर्क साम्पाङले लेख्नुभएको स्ट्याटसमा केही आपत्ति चाहिँ छैन, उहाँहरूको मिलेमतो छ होइन, तर त्यो चाहिँ एउटा लेखेको मात्र हो भन्न खोज्नुभएको तपाईँले।
होइन, त्यो छैन त्यस्तो। अब उहाँले लेख्नु होला कुनै बेला होइन,
बिचमा त्यस्तो खटपटहरू केही छैन।
किनभने म हिजो अस्ति पनि मेरो भेट भएको थियो, अरू साथीहरूसँग भएको थियो र त्यस्तो छैन।
धन्यवाद छ। हामी मेयर हर्क साम्पाङको बारेमा विशेष गरी हर्क साम्पाङ समर्थक मणि थेगिम्सको केही कुराहरू सुन्यो र समग्रमा सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले पक्कै पनि हर्क साम्पाङको केही कुराहरू चाहिँ उहाँले गर्नुभयो र त्यो मार्फत चाहिँ तपाईँहरूले केही कुरा चाहिँ नयाँ कुराहरू चाहिँ थाहा पाउनुभयो, केही बेनिफिट भयो होला भन्ने चाहिँ विशेष गरी आशा राख्दै हामी समयको अन्तिमतिर छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ त अब आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ तपाईँ हर्क साम्पाङ समर्थनको लागि आउनुहोस् भनेर केही सन्देश दिन चाहनुहुन्छ?
होइन, यस्तो छ। अब आउनुहोस् भन्दा पनि उहाँले 3-4 वर्षको पिरियडमा हर्क साम्पाङ भन्ने व्यक्ति कस्तो भने उहाँले पनि बुझिसक्नु भएको छ। अब आउनुहोस् भन्नै पर्दैन कि उहाँहरू आइराख्नु भएको छ अटोमेटिक होइन। अब बाँकी रहेको केही साथीहरू पार्टीको झोलेहरू मात्रै रहने हो, बाँकी सबै आउने हो। त्यो पार्टीको झोलेहरू छ नि, अब त तल्लो लेभलको त तिनीहरूले झोला बोक्नु पाउँदैन, अलिक माथिल्लो लेभलको हुन्छ नि यो झोलेहरू, यिनीहरू मात्रै बाँकी न सबै आउँछ। अब रेभुलेसनमा हेर्दै जानुहोस्।
पछि पार्टीभित्रको जति झोला बोक्ने मान्छेहरू सबै आउँछन्।
होइन, त्यो झोला बोक्ने त पार्टीको झोला बोक्ने त अलिक माथिल्लो लेभलको हुन्छ कि, उनीहरूको चाहिँ कार्यकर्ताको स्टेप स्टेप हुन्छ क्या, त्यो माथिल्लो लेभलको मात्रै रहने हो, अरू सबै आउने हो रेभुलेसनमा।
धन्यवाद छ, शुभकामना छ मेयर हर्क साम्पाङको पार्टीले चाहिँ विशेष गरी अग्रिम शुभकामना दिन चाहन्छु कि मेयर हर्क साम्पाङको पार्टी जुन तपाईँहरू समर्थन हुनुहुन्छ सफल हुँदै गओस् होइन। देश परिवर्तनको लागि हाम्रो पनि सकारात्मक कामप्रति हाम्रो मिडिया मार्फत पनि सदैव साथ छ होइन, जुनसुकै पार्टीलाई होस् सदैव साथ छ भन्दै अहिलेको लागि विशेष धन्यवाद दिन चाहन्छौँ। तपाईँको समय र प्रतिक्रियाको लागि यहाँलाई हृदयदेखि धन्यवाद।
ल, मेरो तर्फबाट र हाम्रो हर्क साम्पाङ रेभोल्युसन टिमको तर्फबाट तपाईँहरूको राङ्रिसा, रिम्पा जति पनि यहाँ मिडियाको साथीहरू हुनुहुन्छ र मिडिया तपाईँहरूलाई धेरै धेरै बधाई दिँदै शुभकामना दिँदै अझै तपाईहरुले प्रगतिको शिखरमा पुग्नुहोस् भन्दै तपाईहरुलाई अझै एकचोटि बधाई धन्यवाद दिन चाहन्छु।
हजुर,
ल हात मिलाउँ।
हस् हस् त ल।
ल।